नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा हामी रसुवाको कालिका गाउँपालिकाको विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर बहस गर्नेछौँ। आजको कार्यक्रममा मसँग हुनुहुन्छ रसुवाको कालिका गाउँपालिका अध्यक्ष सीता अधिकारी। उहाँसँग पालिकाभित्र भएका 4.5 वर्षभित्र भएका विकास सम्भावना परिवर्तन समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गर्नेछु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
अब विशेष गरी तपाईँ निर्वाचित भएको 4.5 वर्ष पुगेको छ। मुलुकभर प्रमुखमा चाहिँ तपाईँहरू 18 जना निर्वाचित हुनुभएको छ। अब महिलाहरू चाहिँ विशेष गरी उपप्रमुख मात्रै हुनुहुन्छ। प्रमुखको जिम्मेवारी अलिक कम दिएको देखियो अनि महिलाहरूलाई विश्वास अलिक कम गरेको देखियो होइन। पछिल्लो समय तपाईँहरू निर्वाचित हुनुभएको छ, परिवर्तन चाहिँ के भयो भनेर प्रश्न गर्छ नि नागरिकले। जनप्रतिनिधि निर्वाचित भएपछि 4.5 वर्षमा सङ्घीयताको अभ्यास र परिकल्पनापछि के परिवर्तन भयो भन्छन्। कसरी परिवर्तनका मुहारहरूलाई अगाडि बढाउनु भयो, परिवर्तनका मुहारहरू निकाल्नुभयो, खाका कोर्नुभयो विकास र समृद्धिका? अध्यक्ष।
हजुर, यहाँले भन्नुभयो जस्तै नै यो जब संविधान सभाको निर्वाचन भयो त्यस पश्चात चाहिँ संविधानले नै सुनिश्चित गरेको अधिकार हो महिलाको चाहिँ, जसमा चाहिँ हामी नेपालभरबाट चाहिँ 753वटा स्थानीय तह, गाउँपालिका, नगरपालिका, महानगरपालिका सबैमा गरेर हामी जम्मा 18 जना चाहिँ प्रमुखको हैसियतमा चाहिँ अहिले नेपालमा देखेका छौँ। र संविधानले चाहिँ त्यसमा चाहिँ उपप्रमुख भनेर चाहिँ तोकिएको थिएन। प्रमुख अथवा उपप्रमुख मध्ये महिला अनिवार्य भन्नेकोमा चाहिँ हामी चाहिँ अब एकदमै कम छौँ र त्यति कम अवस्थामा हामी एउटा निर्वाचित भएर आइरहँदाखेरिमा चाहिँ हामीलाई चाहिँ अब अलिकति केही खुसीको अनुभव पनि हुन्छ, किनभने धेरै कम मध्येमा हामी छौँ जस्तो लाग्छ। अब हामीले अहिले आइकन जनताहरूले चाहिँ के कस्तो अपेक्षा गरेका थिए, कस्तो काम गरेका थिए भन्ने सवालमा चाहिँ मलाई कस्तो लाग्छ भने यो तीन तहको सरकारमा जनताबाट नजिक भएर जनताको समस्यालाई दैनिक रूपमा हेर्ने र समस्या समाधान गर्ने जिम्मेवारी नै स्थानीय सरकारको हुन्छ।
हो।
सरकार त तीन तहमा छ, तर पनि अब केन्द्र र प्रदेशमा चाहिँ अब उहाँहरू प्रत्यक्ष जनतासँग उहाँहरूको त्यति सरोकार हुँदैन र त्यसले गर्दाखेरिमा हामी कालिका गाउँपालिकाले म एउटा निर्वाचित भइरहँदा, म त्यो नेतृत्वमा रहिरहँदा चाहिँ हामीले चाहिँ जनताका आवश्यकता, प्रत्येक आवश्यकतालाई चाहिँ मध्यनजर गरेर हामी जनताको घर दैलोमा पुगेका छौँ, उहाँहरूको समस्यालाई चाहिँ हामीले समाधान गरेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो चाहिँ प्रत्यक्ष जनताले भन्ने कुराहरू पनि हुन्छ र अन्यत्र गाउँपालिकाको रूपमा दाँजो गरेर नै हेर्ने हुन्छ।
हो
हामीले राम्रो काम गरे नि नराम्रो काम गरे नि जनताले दाँजेर हेर्छन्।
हो।
अब मैले यहाँहरूलाई चाहिँ विषयगत रूपमा भन्दा अलि विस्तृत हुन्छ कि मैले चाहिँ टुक्रा गरेर भन्नुपर्छ कि?
जस्तो 4.5 वर्ष पुग्यो तपाईँहरू निर्वाचित भएको, अब त तपाईँहरूको कार्यकाल छुटिँदै गएको छ, छोटो समय छ। जनताका आवश्यकता माग असीमित होलान्। यो बिचमा पनि जनप्रतिनिधिको सक्रियतामा जनप्रतिनिधिले गरेका कामहरू नमुना योग्य नै छन् होइन।
हजुर
विपद र महामारीमा त ठुलो तपाईँहरूले एउटा राहत र उद्धारका कामहरूमा स्थानीय सरकारको पहल कदमी होइन विशेष गरी महत्त्वपूर्ण नै रह्यो।
हजुर
अब तपाईँ निर्वाचित हुँदै गर्दाखेरि अध्यक्ष, कालिका गाउँपालिकाको संरचना कस्तो थियो, कालिका गाउँपालिकाका नागरिकले कस्तो अपेक्षा गरेका थिए, तपाईँप्रति गरेको अपेक्षा पनि हुनसक्छ।
हजुर हजुर
4.5 वर्ष पछाडि आइपुग्दा कालिका गाउँपालिकाले पाएको समृद्धिको विषयमा थोरै कुरा गरौँ न।
हजुर। मैले यहाँको यो प्रश्नको उत्तरमा चाहिँ थोरै मैले जनताको विषयमा पनि कुरा जोड्न चाहेँ, किनभने जनताहरूमा चाहिँ अलिकति अलमल भएको हो कि जस्तो मलाई लाग्छ।
हो
जस्तो उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीलाई विशेष गरेर कुन कामलाई हामीले प्राथमिकता दिने, कस्तो योजनाहरू माग्ने, यो काम के को लागि हो र हामीले जनताले नै कति गर्न सक्छौँ, हामीले सरकारबाट चाहिँ कस्तो किसिमको काम लिने भन्ने जस्ता कुराहरू र त्यसपछि हामीले आफूले गर्नुपर्ने श्रमदानका कुराहरू, यस्तो कुराहरूमा चाहिँ जनताले चाहिँ योजना मागमा नै अलमल हुने। अनि हाम्रो पनि अब यो गाउँसभा भइरहँदाखेरिमा हाम्रो पनि स्टेप बाई स्टेप चाहिँ हाम्रो जुन कार्यक्रम हुन्छ त्यसमा पहिला टोल भेला गर्ने, वडा भेला गर्ने, त्यसपछि अब कार्यपालिकाले लगेर गाउँसभामा जुन पेस हुन्छ त्यसमा चाहिँ अहिलेसम्म तपाईँले योभन्दा 30 वर्ष अगाडि गरेकै कामलाई चाहिँ जनताहरूले चाहिँ अलिक प्राथमिकतामा राख्ने।
जस्तो अहिले चाहिँ परिवर्तन हुँदै गइरहँदा हामीले सबै कुरा पुरानै कुरामा मात्रै गइरह्यौँ भने परिवर्तन अलि सम्भव हुँदैन। अलि त्यस्तै खालको परिवर्तन गर्नको निमित्त त्यस्तै खालको योजना आउनुपर्छ। जनताहरूबाट चाहिँ सधैँभरि अलिकति थोरै गोरेटो बाटो, थोरै यहाँसम्म लैजाने, अनि धेरै जस्तो मन्दिरहरूको आउँछ। म चाहिँ एकदमै भगवान्प्रति आस्तिक हो, तर घरै पछि मन्दिर नबनाऊ भन्न चाहन्छु। जनतामा त्यही माग बढी आउँछ, सामुदायिक भवनहरूको बढी आउँछ, गुम्बाहरूको बढी आउँछ। मलाई चाहिँ त्योभन्दा पनि अब विशेष रूपमा चाहिँ हामीलाई कसरी आर्थिक समृद्धि हुन्छ, कसरी चाहिँ हामीले एउटा कालिका गाउँपालिकालाई समृद्धितर्फ लानुपर्छ भनेर चाहिँ जनताबाट नै योजना आइदिए हुन्थ्यो जस्तो लाग्छ। जनताहरूको त्यस्तो मागहरू चाहिँ धेरै कम आउँछ।
नीति कार्यक्रममा त्यो मागहरू समेटिएका हुँदैनन्।
हजुर, नीति कार्यक्रममा ती धेरै जस्ता कुराहरू मैले अहिले भनेका कुराहरू कम हुन्छन्, तर जनताको माग बढी आउँछ।
हो
अब तर पनि हामीले चाहिँ एउटा आवधिक योजना बनाएका छौँ र त्यही आवधिक योजना र जनताको माग अनुसार नै हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ उहाँहरूको यहाँले अहिले भन्नुभयो जनतालाई चाहिँ कस्तो किसिमको भन्नुभएको थियो, अपेक्षा अनुसार काम गर्न सक्नुभयो कि सक्नु भएन भनेर भन्दा चाहिँ सायद मलाई आफूलाई कस्तो लाग्छ भने जनताको घर दैलोमा गएर नेताहरूले अलि धेरै बोलेर अनि त्यो आवश्यकतालाई हामीले पूर्ति गर्न सकेनौँ भने जनताबाट त्यो जति नराम्रो केही हुँदैन।
हो,
त्यही भएर मैले जब निर्वाचनको समयमा चाहिँ जनताको घर दैलोमा जाँदाखेरिमा मैले उहाँहरूलाई कुनै पनि ठुलो आश्वासन मैले दिएको थिइनँ निर्वाचन ताका, किनभने मैले यो भिडियो सेयर गर्दा यो कुराहरू जनताले हेरिरहँदाखेरिमा उहाँहरूबाट पनि म फल्ट हुनु हुँदैन, किनभने उसले यसरी माया घर घरमा गएर चाहिँ यस्तो भनेको थियो, मैले भने होइन भनेर भने भन्ने कुराको चाहिँ विवादमा म चाहिँ रहन चाहन्न।
निर्वाचन ताका। हो।
र मैले चाहिँ के भनेको थिएँ भने मलाई एकल महिला हो भनेर माया गरेर भोट नदिनुहोस्, तर सक्षम महिला हो भनेर चाहिँ मलाई भोट दिनुहोस् तपाईँहरूले। अनि म अरू काम त अरूले गरे जस्तै गर्छु, तर एउटै कुरो चाहिँ यहाँ भएको जुन बजेट आउँछ त्यसलाई चाहिँ म भ्रष्टाचार हुन दिन्न। म भ्रष्टाचार नगरिकन चाहिँ विकासको निमित्त चाहिँ सधैँभरि म सेवामा म रहन्छु, तपाईँहरूको घर दैलोमा सधैँभरि तपाईँहरूसँग साथमा रहन्छु, भ्रष्टाचार गर्दिनँ, सक्षम महिला हो भनेर भोट दिनु भनेको थिएँ मैले। त्यो अनुसारको काम चाहिँ मैले गरेँ जस्तो लाग्छ।
अब तपाईँ निर्वाचित हुँदै गर्दाखेरि कालिका गाउँपालिका जो अहिले संरचना विहीन अवस्थामा तपाईँहरू आउनुभयो, कालिका गाउँपालिका कस्तो थियो? स्थानीय निकाय र स्थानीय तहबीचको भिन्नता थोरै छुट्याउँदा, अहिले छुट्याउँदा कस्तो देखिन्छ?
यस्तो छ, अब पक्कै पनि हामी निर्वाचित भएर आइरहँदाखेरिमा संरचनाको कुरा गर्दाखेरिमा पुरानो भवन थियो र अहिले चाहिँ अलिक दुःखका साथ भन्नुपर्दा यो ठेकदारहरूको लापरवाहीको कारण अनि केन्द्रीय तहमा नीति नियम बनाउने ठाउँमा चाहिँ सबै ठेकदारहरू पुग्नु भएको, अनि ठेकदारहरूले नै नीति नियम बनाउँदाखेरिमा राष्ट्रको हित हुने भन्दा नि ठेकदारको हित हुने नीति नियम बन्दो रहेछ केन्द्रमा।
हो,
त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि एकीकृत भवनको टेन्डर भइरहेको अवस्था थियो। हामी जनप्रतिनिधि भएपछि सम्झौता भएर काम अगाडि बढे, तर आज 2 वर्ष अगाडि दिनुपर्ने भवन चाहिँ आजसम्म अलपत्र छ। त्यो कारणले गर्दाखेरिमा हामीले त्यो भवनमा बसेर चाहिँ जनतालाई सेवा दिन अहिले नपाइरहेको अवस्था छ। र तर पनि एउटा जनस्वास्थ्यले बनाएको चाहिँ एउटा जुन हस्पिटलको रूपमा हामीले प्रयोग गर्न सक्थ्यौँ, त्यहाँ चाहिँ हस्पिटलै चाहिँ भनेर नबने पनि कालिका 2 मा चाहिँ एड्रा नेपालले जनस्वास्थ्यको नाममा बनेको भवनबाट हामीले जनतालाई सेवा सुविधा दिइरहेका छौँ। र जनताहरूले योभन्दा अगाडिको अब यो अगाडिको जुन संरचना छ, जुन गाविसबाट जति पनि सेवा सुविधा पाउनुहुन्थ्यो त्योभन्दा चौगुना बढी वडा कार्यालयबाट पाउनुहुन्छ अहिले। र हामीले गाउँपालिकाबाट दिनुपर्ने अब पहिला जीविसबाट पाएको भन्दा त्योभन्दा धेरै बढी सुविधाहरू पाउनुहुन्छ। र जनताले चाहिँ ती हामीले दिएका त्यो कामहरूको तिनीहरूको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुभूति गर्न पाउनु भएको छ।
नागरिकको पहिलो माग नै अहिले सडक देखिन्छ होइन?
हजुर हजुर
तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि त्यस्ता मागहरू त धेरै आएलान्। जनताका असीमित मागका बिचमा, बजेटको असीमित स्रोत साधनका बिचमा होइन, पर्याप्त बजेट थिएन, त्यो बिचमा तपाईँहरू निर्वाचित हुनुभयो होइन?
हजुर हजुर।
भौतिक विकास निर्माणले कति परिवर्तन पायो, कति कति समृद्धिका दिशातिर अगाडि बढ्नका लागि खाकाहरू कोर्नुभयो?
यस्तो छ, एउटा कुरो सडकको माग असीमित आउनु त्यो स्वाभाविक पनि हो, किनभने अहिलेको विकास भनेकै बाटो हो, सडक हो। फेरि हाम्रो रसुवा जिल्ला चाहिँ यो भूकम्पबाट अति प्रभावित जिल्ला, 13वटा जिल्ला मध्येमा एकदम प्रभावित जिल्ला थियो, जसले गर्दा हामी जनप्रतिनिधि भइरहँदा नागरिकहरूको घर बनाउने कुरामा हामीले विशेष जोड दिनुपर्थ्यो। र घर बनाउँदा अहिलेका मेटेरियल्सहरू, ढुवानीहरू त्यो गर्दाखेरिमा चाहिँ घर बनाउने खर्चभन्दा ढुवानी खर्च बढी लाग्ने अवस्था थियो। र हामीले पहिलो वर्ष नै प्रत्येक टोल टोलमा उहाँहरूको आवश्यकता, उहाँहरूको माग अनुसार चाहिँ टोल टोलमा चाहिँ सडक बाटो पुर्याएका थियौँ। हुन त हाम्रो त्यति धेरै विकट गाउँपालिका होइन, प्रत्येक वडा वडामा पहिला नै गाडी सडकहरू पुगिसकेको थियो, तर पनि जनताको आवश्यकता अनुसार टोल टोलमा बाटो खुलाएर चाहिँ उहाँहरूको पुनर्निर्माणको कार्यमा चाहिँ हामीले विशेष प्राथमिकता दियौँ पहिलो वर्ष। र अहिले चाहिँ कस्तो छ भने यो हामी स्थानीय जनप्रतिनिधिले लागेको आक्षेप चाहिँ के हो भने, आक्षेप अथवा लागेको भनाइहरू चाहिँ के छ भने गाउँपालिकाको अध्यक्षले डोजर किन्छन्, वडा अध्यक्षले डोजर किन्छन्, उपाध्यक्षले डोजर किन्छन्, अनि डोजर आतङ्क मचाए यस्तो गरे भन्ने धेरै कुराहरू आइरहँदा कालिका गाउँपालिकाले चाहिँ एउटा जेसिबी खरिद गरेको छ गाउँपालिकाको नाउँमा। र हामीले अहिले चाहिँ ती कच्ची बाटाहरूको चाहिँ सडक खोल्न त थोरै पैसामा हुन्छ, तर स्तर उन्नति धेरै पैसा लाग्छ।
हो
स्तर उन्नति गर्नको निमित्त स्थानीय तहको बजेटले त्यो केही पनि लाग्दैन। त्यसले गर्दा हामीले जेसिबी चाहिँ 24 घन्टा हामी स्ट्यान्ड बाई राख्छौँ र बर्खाको समयमा पनि कुखुरा पालक कृषकहरूको लागि आवश्यक पर्ने दाना चल्लादेखि लिएर 12 महिना हामीले सबै वडाहरूमा चाहिँ बाटो खुलाएका छौँ। त्यसमा चाहिँ जनताहरू धेरै खुसी हुनुहुन्छ, किनभने कतिपय विकट अब हाम्रो जस्तो हिमाली जिल्ला, पहाडी जिल्लामा बर्खायाममा त काहीँ पनि बाटै नचल्ने अवस्था हुन्छ, तर हामीले चाहिँ त्यो जेसिबीको माध्यमबाट चाहिँ 12 महिना बाटोहरू खुलाइदिएका छौँ।
हो,
अनि अब अहिले बर्खामा हिउँदमा त त्यति पर्दैन, अब एकदम बाटै खुलाउन नसक्ने धेरै ठुलै पहिरो आएको ठाउँमा यो जिबजिबे छ धोबी खोला, घुम्तीदेखि धोबी खोलाको त्यो चाहिँ अलि अवस्था जटिल छ र त्यसलाई चाहिँ हामीले 2-3 महिना रोक्छौँ। अनि अहिले चाहिँ हाम्रो सबै ठाउँमा बाटोहरू खुलेको छ। सडकलाई बढी प्राथमिकता हामीले दिएर काम गरेका छौँ। सकभर थोरै बजेटमा जनतालाई धेरै सुविधा दिने, धेरै सेवा सुविधा दिने सङ्कल्पका साथ हामी लागेका छौँ। र सडकमा चाहिँ कालिका गाउँपालिका सडक सञ्जाल जोड्न, जनताको जुन आवश्यकता अनुसार माग अनुसार गर्नुमा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले भन्नुभएको जुन सडकका विषयलाई चाहिँ हामीले 1% नै कम नगरिकन सेवा दियौँ जस्तो लाग्छ।
तपाईँसँग म फेरि आउँछु।
हजुर।
दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ। अब तपाईँहरूको कार्यकाल त लगभग लगभग 6-7 महिना नै बाँकी छ। यो बिचमा नागरिकले चाहिँ जनप्रतिनिधिले वितरणमुखी बजेट ल्याउँछन् भन्ने एक थरकी जनताहरू एकातिर देखिन्छन्, अर्को थरी चाहिँ जनप्रतिनिधि ल्याएका नीति कार्यक्रम बजेट जुन अन्तिम कार्यकालमा आफ्नो कार्यकालको अन्तिम नीति कार्यक्रम बजेट सार्वजनिक गरे अनि वर्षौँदेखि अधुरा विकासले पूर्णता पाउने कुरा त छँदैछन्। जनप्रतिनिधि कालमा अधुरा चाहिँ यी विकासहरू चाहिँ अधुरै रहने हुन् कि यिनले पूर्णता नपाउने हुन् कि भन्ने नागरिकहरूले टिक्का टिप्पणी गर्न थालिसकेका छन्, होइन?
हजुर
तपाईँहरूको कार्यकालमा सुरुवात गरेका योजनाहरूलाई पूर्णता दिनका लागि यो वर्ष नीति कार्यक्रम ल्याउनु भयो, केलाई प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ?
हो। हजुर, हामीले चाहिँ त्यो वितरणमुखी बजेट ल्याउनको निमित्त चाहिँ के हुँदो रहेछ भने अध्यक्ष विकास कार्यक्रम, उपाध्यक्ष विकास कार्यक्रम अथवा अन्य अथवा त्यो एकमुष्टमा पैसा राख्ने त्यस्तो भयो भने चाहिँ हुँदो रहेछ। तर हामीले चाहिँ एकदमै न्यून बजेट क्या, एकदमै कम बजेट अध्यक्ष विकास कार्यक्रम, उपाध्यक्ष विकास कार्यक्रम त्यो किन राख्छौँ भन्दा प्रत्येक वडाले सम्बोधन गर्न नसकेका कामहरू हामीले कुनै आफ्नो मेरो मान्छे यो तेरो मान्छे भनेर हामीले त्यो गर्दैनौँ।
हो, नागरिकसँग गरेका प्रतिबद्धतालाई हो
नागरिक प्रतिबद्धतालाई अब त्यो सबै वडाले समेट्न नसक्ने हुन्छ गाउँमा। त्यसले गर्दा हामीले एकदमै न्यून बजेट जम्मा अध्यक्ष विकास कार्यक्रममा 28 लाख राखेका छौँ, उपाध्यक्ष विकास कार्यक्रममा 28 लाख राखेका छौँ। फेरि हाम्रो अध्यक्ष र उपाध्यक्ष बिच चाहिँ त्यो रकमको अन्तर पनि हुँदैन, हामी चाहिँ बराबर राख्छौँ। र मैले यो वर्ष चाहिँ म एउटा एकल महिलाले एकल महिलाहरूलाई चाहिँ अलिकति समेटेर केही कार्यक्रम गर्नुपर्छ भनेर अति विपन्न एकल महिलाको लागि भनेर त्यो 28 लाखमध्ये 10 लाख ब्रेकडाउन गरे। त्यो पनि प्रत्येक वडाका अति विपन्न एकल महिलाहरूको लागि चाहिँ कार्यक्रम गरिन्छ जीविकोपार्जनको निमित्त। त्यो कुनै त्यस्तो त्यो वितरणमुखी बजेट त्यो हुँदैन। र मैले अघि नै भने डालोमा एकमुष्ट रूपमा चाहिँ करोड पैसा राखियो भने त्यसरी दुरुपयोग होला, तर हामीले चाहिँ त्यो दुरुपयोग हुन नदिनको निमित्त गरेका छौँ। हामीले राम्रो काम गरेका छौँ, जनताले हामीलाई त्यति भोट दिन्छन्, त्यो बजेट मात्रै त्यो बाँडेर भोट हुने होइन। र अहिले हामीले चाहिँ के गरेका छौँ भनेदेखि हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लाई चाहिँ हामीले बढी प्राथमिकता राखेका छौँ। र एउटा हाम्रो कालिका गाउँपालिकाको वडा नम्बर 2 मा स्याउबारीलाई चाहिँ एकदमै राम्रोसँग पर्यटन विकास गर्न सकिने, तर अलिकति लारानीको नियम झन्झटिलो, अलिकति काम गर्दा त्यस्तो कोभिडले गर्दा विशेष अनुदानहरू हामीले त्यसलाई चाहिँ काम अगाडि बढाउन नसकेर गर्दा भयो,
भनेपछि नीति कार्यक्रममा समावेश गरेका योजनाहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ।
अगाडि एकदम बढ्यौँ। त्यसको लागि चाहिँ त्यो कार्यक्रम पनि सुरु भएको छ। स्याउबारीमा पर्यटक विकासको लागि चाहिँ भ्यू के अरे पिकनिक स्पोटहरू बनाउने, बुद्ध पार्कहरू बनाउने, त्यो बाटो लगेर गोसाइकुण्ड जाने ठाउँमा लगेर जोड्ने, यस्ता कामहरू त्यहाँ सुरुवात भएको छन्। र अर्को एउटा कुरो चाहिँ हाम्रो गाउँपालिकाले यो वर्ष एकदमै नितान्त रूपमा चाहिँ जनताको थालेको काम भनेको चाहिँ तपाईँले अपाङ्गता भएका व्यक्तिहरूको पीडादायक अवस्था हामीले घर घर गएर हेऱ्यौँ, सबै घर घर गएर अनुगमन गरेर हेऱ्यौँ र त्यसमा चाहिँ लगभग 15 जना जति अपाङ्गता भएको व्यक्तिले चाहिँ उहाँहरूको घरमा राख्न सक्ने अवस्था देखिँदैन, बाबुआमाहरूको पीडा छ।
हो
अनि असहाय बालबालिकाहरू 15 जना हुनुहुन्छ गाउँपालिकाभरिमा, बाबुआमा दुइटै गुमाएका, र असहाय वृद्ध नागरिकहरू पनि हुनुहुन्छ। ती नागरिक, यी तिनै किसिमका नागरिकहरूको लागि चाहिँ सरकारले केही गर्नुपर्छ, हेर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले अपाङ्ग तथा असहाय मानव सेवा केन्द्र भनेर चाहिँ हामीले अहिले 3 करोडको बजेटमा चाहिँ अहिले भर्खर टेन्डर निकालेका छौँ। र उहाँहरूलाई चाहिँ एउटा राज्यले एउटा आफ्नो दायित्वभित्र रहेर चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा, एउटा सेवा सुविधा सम्पन्न भवनमा चाहिँ उहाँहरूलाई चाहिँ आश्रय दियोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो काम सुरुवात गरेका छौँ यसपालि। त्यसमा अलिकति व्यक्तिको जग्गाहरू चाहिने भएर म आफैले पनि त्यो जग्गा लगभग 1 रोपनी जति चाहिए जति जग्गा दान गर्ने र एउटा सार्वजनिक ठाउँ नजिकै बनाएर चाहिँ बनाउने भएर हामीले त्यो काम सुरुवात गरेका छौँ। यदि हामीलाई चाहिँ वितरणमुखी बजेट दिनु थियो भने हामी त्यो कामै थाल्ने थिएनौँ, किनभने यो जनताको आवश्यकता अब बिचरा त्यस्ता नागरिकहरूको त्यो राज्यले हेर्ने दायित्वभित्र पर्छ र राज्यले त्यो क वर्गका नागरिकलाई 3000 4000 भत्ता अहिले एकदमै बढेर त्यही पनि अब अहिले यो जुन एमालेको सरकारकालमा चाहिँ धेरै जस्तो वृद्धहरूलाई चाहिँ एकदमै हेर्ने सरकारको रूपमा रहेर त्यति बजेट बनायो, तर त्यो भनेको केही पनि होइन उहाँहरूको लागि, बिचरा त्यो बजेटले केही हुँदैन, तर हामीले राम्रोसँग उहाँहरूलाई राख्नुपर्छ।
हो, सङ्घीय सरकारको बजेटले स्थानीय तहका जो नागरिकलाई नागरिकको घर दैलोमै पुगेर हेर्न सकेन, स्थानीय सरकारले हेरिरहेको छ।
त्यो कार्यक्रम अगाडि बढाउँ। हो, हजुर हजुर
जस्तो अब तपाईँ कार्यक्रमको पृष्ठभूमि मैले बताइसकेको छु, केही महिला मध्ये पर्नुहुन्छ तपाईँहरू, सीमित महिला 18 जना हुनुहुन्छ तपाईँहरू मुलुकभर प्रमुखमा।
हजुर
अब 18 जना त हुनुहुन्छ, अवसर पनि पाउनुभयो, निर्वाचित पनि हुनुभयो, जनताले तपाईँहरूप्रति आफ्नो अभिमत दिएर जिताउनु भयो, तर प्रतिफल लिने बेला भयो, अहिले प्रतिफल खोज्ने बेला भयो कि अरू पालिका र तपाईँ आफै निर्वाचित भएको कालिका गाउँपालिकाको कुरा गरिरहँदाखेरि महिलाहरूको क्षमता विकास होइन, विशेष गरी त महिलाहरू त घरमै बस्नुपर्छ, चुलोमै बस्नुपर्छ, चुलोमै सीमित हुनुपर्छ।
हजुर हजुर
विगतदेखि नै गुणस्तरीय शिक्षाको लागि तपाईँको महिलाहरूलाई एउटा वातावरण थिएन, पछिल्लो समय अलिकति सुधार हुँदै आएको छ। यसका लागि विभिन्न महिलाहरूका छुट्टै किसिमका पीडा छन्, महिलाहरू अन्यायमा परेका छन् भन्ने जुन गुनासो छ, यो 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 यस्ता कार्यक्रमलाई कतिको प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ अनि तपाईँको पालिकालाई अलिकति पृथक बनाएर अगाडि बढ्नको लागि तपाईँको योगदान, तपाईँको प्रयास कस्तो रह्यो अध्यक्ष?
हजुर हजुर, यस्तो छ। अब हामीले यही काम गऱ्यौँ भनेर भन्दा पनि मैले अघि भने र म बारम्बार दोहोऱ्याउँछु, म जुनसुकै कार्यक्रममा पनि भन्छु, मुख्य कुरो भनेको कालिका गाउँपालिकाको जनताको घर दैलोमा गएर भनेका कुरा र अहिले गरेको कुरा भनेको भ्रष्टाचारलाई नै न्यूनीकरण शून्य नै बनाउने हो हाम्रो चाहिँ उद्देश्य। किनभने अस्ति पनि राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ जिल्लामा कार्यक्रम गरिरहँदाखेरिमा हाम्रो नेपालमा जम्मा 33 अङ्क प्राप्त भएर 117औँ स्थानमा चाहिँ भ्रष्टाचार गर्नेमा 117औँ स्थानमा नेपाल छ भन्ने कुरो त्यो डाटाले देखाएको थियो। तर एकदमै भ्रष्टाचार नगर्ने देश भनेको न्युजिल्यान्ड र डेनमार्क 88% 88 नम्बर ल्याएको थियो न्युजिल्यान्डले। म चाहिँ के भन्छु भने कालिका गाउँपालिकाले सक्छ भने 100 नम्बरै ल्याउँ, होइन? राज्यले दिएको सेवा सुविधालाई नि सकिन्छ भने कम लिउँ र त्यसको साथसाथै हामीले विभिन्न योजना उपभोक्ता समितिहरू बनाउँदा पनि हामीले त्यसमा पनि पुरै काम गरौँ। 2 लाखको काममा हामीले 52,000 घटाएर पनि दिन्छौँ उहाँहरू काम नभएपछि। र मैले अहिले चाहिँ हुन त भन्न सबैले भन्छ, हेर्नुहोस् भ्रष्टाचार गऱ्यौँ भनेर कसैले भन्दैन, तर मेरो चाहिँ एकदमै जनताको अगाडि मैले एकदम छातीमा हात राखेर भन्नुपर्दाखेरिमा सार्वजनिक सुनवाईहरू पनि हुन्छ। हाम्रो 30 गते नै सार्वजनिक सुनवाई छ। अहिले यो कोभिडको कारणले गर्दा हामीले त्यति सार्वजनिक सुनवाईहरू राख्न सकेनौँ, तर कोभिडको अन्तिम अन्तिममा पनि हामीले राखेका थियौँ र बिचमा कोभिड हराउने बित्तिकै पनि फेरि राख्यौँ र अहिले पनि 30 गते चाहिँ हाम्रो कालिका वडा नम्बर 5 को ग्रामीण हस्पिटलको चाहिँ प्राङ्गणमा चाहिँ हामीले राखेका छौँ। मुख्य कुरा भनेको अहिले जनताले सबै ठाउँमा भन्नुहुन्छ, हाम्रो कार्यालयमा आउँदाखेरिमा पनि यहाँ त कस्तो कसैलाई पनि पैसा दिनु नपर्ने छ भनेर निस्किनुहुन्छ अरे। बाहिर निस्किँदाखेरिमा विभिन्न कन्सल्टेन्ट्सहरू आउनुहुन्छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ अरे।
यसरी बुझौँ, महिला प्रमुख भएपछि तपाईँ निर्वाचित भइसकेपछि अब महिला प्रमुख भए ठाउँमा, महिला निर्णायकतामा भए ठाउँमा भ्रष्टाचार अलिक कम हुन्छ, यो सन्देश जान खोज्यो।
त्यसले गर्दाखेरिमा मुख्य काम भनेको एकदम एकदम हजुर हजुर एकदम एकदम। र हामीले अहिले त तपाईँलाई भन्नुहुन्छ हाम्रो देशमा चाहिँ जसरी क्यान्सर रोगको उपचार छैन, क्यान्सर जसरी फैलिएको छ, यो भ्रष्टाचार पनि त्यसै गरी फैलिएको छ। हेर्नुहोस्, भन्न त जुन सरकार आए पनि कसैले पनि भ्रष्टाचार गर्छु भन्दैन, तर भ्रष्टाचार अति त्यो एकदमै मौलाएको छ।
मौलाएको छ,
यदि अब मबाट मैले सुरुवात नगर्ने हो र यो भ्रष्टाचारलाई चाहिँ अन्त गर्न नलाग्ने हो भनेदेखि चाहिँ देश एकदमै जर्जर अवस्थामा हुन्छ। अहिले त सुनिन्छ अब मन्त्रीको स्वकीय सचिव बहनलाई पनि पहिल्यै पैसा दिनुपर्छ भन्ने सुनिन्छ। र त्यो अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी महिला प्रमुखहरू विभिन्न अन्तर्क्रिया अभिमुखीकरणमा हामी हुँदाखेरिमा कुनै पनि महिला प्रमुखले चाहिँ मैले चाहिँ यति बजेटमा यति काम गरेँ भनेर भन्नुहुन्छ। जस्तो यो कोभिडको कुरामा पनि तपाईँले हेर्नु हो भने स्थानीय तहहरूमा हेर्नुहोस् र जहाँ महिला जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ थोरै पैसाले धेरै काम भएको छ। कोभिडको कुरा गर्दा पनि हामीले पनि कोभिडमा एकदम विपद र महामारीमा पनि तपाईँले त्यो विपद र महामारीको नाउँमा चाहिँ धेरै पैसा खर्च भएको छन् भने जहाँ महिलाको नेतृत्व छ त्यहाँ कम पैसामा धेरै काम भएको छन् कि।
विपद र महामारीमा ठुलो काम भएको छ। अध्यक्ष, अब नागरिकलाई आवश्यकता पर्ने भनेको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पालिकाको समृद्धिका कुराहरू यिनैमा जोडिएका छन्। यसका लागि पालिकाको प्राथमिकता कस्तो छ?
हजुर यस्तो छ, मैले 11 वर्षसम्म टिचिङ पेसा गरेँ। त्यति गरिरहँदाखेरिमा मैले चाहिँ अब कसरी टिचिङ गर्नुपर्छ र विद्यार्थीहरूलाई कस्तो रूपमा हामीले गर्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ भनेर अलिकति मैले भोगेँ। फेरि मैले 10 महिनाको ट्रेनिङहरू पनि ल्याएको थिएँ, टिचर ट्रेनिङहरू पनि। त्यसले गर्दाखेरिमा म निर्वाचित भएर एउटा नेतृत्वमा आइरहँदाखेरिमा चाहिँ सबैभन्दा बढी फोकस चाहिँ हामीले शिक्षामा गरेका थियौँ र भन्नुहुन्छ अरूले पनि। र शिक्षामा गरिरहँदाखेरिमा तपाईँको सामुदायिक विद्यालयमा विद्यार्थी थिएनन्, अहिले प्रशस्त विद्यार्थी आउने वातावरण छ, संस्थागत विद्यालय बन्द हुने अवस्थामा छ। किनभने त्यहाँको व्यवस्थापन राम्रो गर्ने, त्यहाँका चाहिँ शैक्षिक व्यवस्थापनदेखि लिएर शिक्षकहरूले किन विद्यार्थी आएनन् भनेर हामीले शिक्षकहरूसँग बसेर छलफल गऱ्यौँ, व्यवस्थापन समितिसँग छलफल गऱ्यौँ, अभिभावकसँग छलफल गऱ्यौँ र यति धेरै परिवर्तन अहिले देखिएको छ। तर यो 2 वर्ष 1.5 वर्ष यो कोभिडले हामीलाई यसो नगरे हो भने चाहिँ अझ धेरै देखिन्थ्यो र हामीले त्यसरी गरेका छौँ। र विद्यालय खाजा व्यवस्थापनमा पनि तपाईँको सरकारले खाजा मात्रै दिएको छ भने त्यसमा हामीले ग्यास चुल्हादेखि सिलिन्डर सहितको भरेरदेखि लिएर भाँडाकुँडाको व्यवस्थाहरू गरेका छौँ। अनि शिक्षामा एकदम, अनि म महिला भइरहँदाखेरिमा चाहिँ तपाईँले 3 महिनासम्म सुत्केरी बिदा पाइन्छ।
शिक्षामा आमूल परिवर्तन भएको छ, स्वास्थ्यमा
अहिले त महिला शिक्षकहरू बढी हुनुहुन्छ पुरुषभन्दा, र उहाँहरू सुत्केरी बिदा बस्दा 3 महिनासम्म हामीले गाउँपालिकाले अर्को टिचर पठाउँछौँ र त्यहाँ पढाइ पनि राम्रो हुन्छ, 3 महिनासम्म विद्यार्थीलाई हुन्छ। र शिक्षामा हामीले धेरै काम गरेका छौँ। स्वास्थ्यमा पनि तपाईँले इबिडिङ मार्फत हामीले औषधि खरिद गर्छौँ, जसले गर्दा पहिला हस्पिटल जाँदा सिटामोल नपाइने अवस्था थियो, मैले भोगेको थिएँ भने अहिले तपाईँले सरकारले दिने तपाईँको हस्पिटलबाट 72 किसिमको, अन्य स्वास्थ्य संस्थाबाट चाहिँ 52 किसिमका यो औषधिहरू बाहेक हामीले यो मानसिक रोगीहरूको लागि पनि हामीले चाहिने औषधिहरू सबै फ्री गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई प्रत्येक टोल टोलमा गएर स्वास्थ्य जाँच गरेका छौँ, प्रेसर सुगरका औषधिहरू फ्री दिएका छौँ, उहाँहरूलाई न्यानो कपडाहरू वितरण गरेका छौँ र स्वास्थ्य शिविरहरू राख्छौँ, विशेषज्ञ शिविरहरू राख्छौँ हामीले। र प्रत्येक यो पाँचैवटा हाम्रो चाहिँ 5वटा वडा छ, त्यसमा एउटा ग्रामीण हस्पिटल छ अनि 2टा बर्थिङ सेन्टर छ। एउटा बर्थिङ सेन्टर गाउँपालिका आफैले चलाएको छ र 2 ठाउँमा चाहिँ सामुदायिक स्वास्थ्य केन्द्र छ हाम्रो गरेर पाँचैवटा वडाबाट चाहिँ त्यहीँबाट उहाँहरूले स्वास्थ्य सुविधा पाउनुहुन्छ। र त्यसमा हामीले प्रत्येकचोटि चाहिँ म एउटा हस्पिटल व्यवस्थापन समितिको अध्यक्ष पनि गाउँपालिकाको अध्यक्ष हुने भएकोले गर्दा त्यो हस्पिटलमा अहिले हामीले भिडियो एक्सरेहरू, ल्याबहरू, साधारण एक्सरेहरू, बिरामी भर्ना गर्ने सारा कुराहरू र ल्याबमा थप सुविधाहरू पनि गरेर अहिले लगभग जिल्ला हस्पिटलमा दिने सुविधाभन्दा हामीले गाउँपालिकाको ग्रामीण हस्पिटलबाट चाहिँ धेरै सेवा सुविधा पाएका छन्, जसले गर्दा नौकुण्ड उत्तर गएका जनताहरू पनि सबै त्यहीँ आउनुहुन्छ।
कालिका गाउँपालिकामा
र त्यहाँ कालिका गाउँपालिकामा त्यहाँ 5वटा डक्टरहरू हुनुहुन्छ र डक्टरहरूलाई पनि हामीले त्यही किसिमको चाहिँ उ गरेका छौँ। र हामीले चाहिँ अहिले चाहिँ जनतालाई दिनुपर्ने स्वास्थ्य क्षेत्रमा पनि उहाँहरूले नै भन्नुहुन्छ, हामीले आफू आइसकेपछि त्यो गरेका छौँ। शिक्षा क्षेत्रमा मैले कतिपय कुराहरू सबैभन्दा यहाँ समय पुग्दैन, धेरै परिवर्तन आएको छ।
जस्तो समय पनि छोटो छ अध्यक्ष, अब समृद्धिको आधार र चाहिँ पालिकालाई आत्मनिर्भर बनाउने एउटा स्रोत पनि चाहिन्छ होइन?
हजुर हजुर हजुर
छोटोमा एक लाइनमा भनिदिनुहोस् न, कालिका गाउँपालिकाको समृद्धिको आधार के हो र त्यसका लागि तपाईँहरूले प्रचार प्रसारका लागि त तपाईँहरू आत्मनिर्भर बन्नका लागि होइन, अब तपाईँहरूले त करोडौँ बजेट खर्च गरिरहनु भएको छ विकास निर्माणमा, पछि त समृद्धिका आधारहरू पनि चाहिए।
हजुर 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 हजुर।
यसका लागि तपाईँहरूको योगदान, पहल कदमी के कसरी कार्यक्रम गरिरहनु भएको छ, एक लाइनमा सकिदिनुहोस् न।
हजुर, कृषि र पर्यटन नै हो। गाउँपालिकामा धेरै किसानहरू अहिले व्यावसायिक हुनुभएको छ। कुखुरा पालनमा, बाख्रा पालनमा, दुध उत्पादनमा र हामीले साना किसानसँग समन्वय गरेर डेरी सञ्चालन पनि गरेका छौँ। प्रदेशसँग समन्वय गरेर हामीले चाहिँ चिस्यान केन्द्र पनि स्थापना गरेका छौँ। त्यसमा 1 करोड 13 लाख गाउँपालिकाले गरेको छ। किसानले उत्पादन गरेका सामानहरू बजारमा भाउ नपाउँदा त्यहाँ राख्दाखेरि उहाँहरूलाई त्यो फाइदा हुन्छ। विशेष गरेर कृषि र कृषकहरूलाई व्यावसायिक बनाउने र पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्ने नै कालिका गाउँपालिकाको लक्ष्य रहेको छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदम धन्यवाद, मेरा कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा रसुवाको कालिका गाउँपालिका अध्यक्ष सीता अधिकारीसँग कालिका गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।